नमस्ते, म दीपक ठटाल फेरि पनि यहाँहरू समक्ष म उपस्थित भएको छु नयाँ नयाँ भिडियो ल्याउने क्रममा। आज मैले छुट्टै नयाँ खालको मेरो चाहिँ आत्मीय साथी सरलाई चाहिँ मैले यो ल्याएको छु इन्टरभ्यूको लागि। र हजुरको शुभ नाम?
नमस्कार सम्पूर्ण स्वास्थ्यप्रेमी मित्रहरूमा। मेरो नाम पुरुषोत्तम पौडेल, घर मेरो वीरगञ्ज पर्सा जिल्ला।
अनि यो क्षेत्रमा तपाईँ यो डिएक्सनमा आउनुको मुख्य कारण चाहिँ त्यो हामीलाई बताइदिनुहोस्।
सर्वप्रथम त डिएक्सनमा म आउनुको वा डिएक्सनमा इन्भल्भ हुनुको वा डिएक्सनको प्रडक्टहरू युज गर्नुको पछाडि स्वास्थ्य नै हो। किनभने मलाई जुन कुराहरू डिएक्सनको बारेमा मैले अध्ययन गरेँ, जुन कुराहरू बुझेँ र त्यसको प्रोडक्टहरूबाट मानवीय हेल्थको लागि जति बेनिफिटहरू छ यो खानाहरूबाट, त्यो बेनिफिटहरू मैले पाउँछु भनेर नै म यो आफ्नो हेल्थकै लागि म डिएक्सन प्लेटफर्ममा म इन्भल्भ भएको सर।
अनि तपाईँ विशेष गरी के चाहिँ प्रब्लम भएको थियो तपाईँको होइन, अनि त्यसको लागि चाहिँ कुन कुन प्रोडक्टहरू तपाईँले चाहिँ युज गर्नुभयो?
विशेष गरी त मेरो एउटा कपाल झर्ने समस्या थियो र त्यो कपाल झर्ने समस्याले गर्दा म 25-26 वर्षको उमेरमा नै भनौँ न मेरो धेरै कपालहरू झरिसकेको थियो र मैले देखेअनुसार पहिला तपाईँको धेरै नै यो थिएन, रौँहरू एउटा भन्नाले धेरै नै पातलो थियो र त्यसपछि मैले एकजना सरसँग वा चाहिँ एउटा भिडियोहरू मैले हेरेँ, डिएक्सनको कुन प्रोडक्टले चाहिँ भनौँ त्यो प्रकारको समस्याबाट मलाई उन्मुक्ति दिन्छ वा चाहिँ म चाहिँ त्यो कपाल फेरि आउन सक्ने त्यो प्रोडक्टहरू छ छैन भनेर मैले भिडियोहरू हेर्ने र सरहरूसँग बुझ्ने गर्दाखेरि मैले चाहिँ डिएक्सनमा प्रोडक्टहरू छ, त्यो प्रोडक्टहरू युज गर्नुहोस्, तपाईँले एज अ लामो समयसम्मै भए पनि तपाईँ युज गर्नुहोस्, त्यसबाट बेनिफिट हुन्छ भन्नु भएर नै म यो कपाल झर्ने समस्या, मूलत कपाल झर्ने समस्याले गर्दा म यस डिएक्सन क्षेत्रमा म इन्भल्भ भएँ।
हजुर। भनेपछि तपाईँ डिएक्सनमा आबद्ध हुनुको कारण चाहिँ विशेष गरी कपाल झरेको कारण, र यो कपाल झर्ने समस्या अहिले तपाईँको कस्तो छ त?
हजुर हजुर। अहिले यो भन्नुभन्दा पहिला मैले कुन प्रोडक्ट मैले युज गरेर मलाई अहिले कपाल झर्ने समस्या वा कपाल फेरि पनि पलाउने एउटा पलाइरहेको छ त्यो कुराहरू भन्न उपयुक्त होला। त्यसमा मैले डिएक्सनको तपाईँको यो गानोजी स्याम्पू ले म कन्टिन्यू म यो गानोजी स्याम्पू हो मैले नुहाउने र त्यसपछि हप्तामा दुई वा तिन पटक, कन्टिन्यू पनि जरुरत छैन, हप्तामा 2 वा 3 पटक हामीले नुहाइसकेपछि गानोजी मसाज ओइल र गानोजी टुथपेस्टको चाहिँ एउटा कचौरामा वा कुनै कुनै भाँडोमा राखेर त्यसलाई पेस्ट बनाएर हामीले टाउकोमा भनौँ न 15-20 मिनटसम्म हामीले मसाज गर्न सकिन्छ र मैले पनि त्यो गर्छु। र मसाज गरिसकेपछि
जस्तै यो तिनटै मिक्स गर्नुपर्ने होइन, जस्तै यसको अलिकति निकाल्ने यो स्याम्पूको,
हजुर हजुर स्याम्पू थोरै अलिकता, अनि त्यसपछि मसाज ओइल, अनि त्यसपछि टुथपेस्ट, तिनटै एक ठाउँमा एउटा भाँडोमा घोलेर र त्यसपछि हामीले आफ्नो टाउकोमा एप्लाई गर्न सकिन्छ।
अनि यो मसाज ओइल, अनि यो चाहिँ टुथपेस्ट। हजुर।
यसलाई चाहिँ तपाईँको 15 देखि 20 मिनट समयसम्म हामीले मजाले एप्लाई गर्ने र हप्तामा हजुर जस्तो मसाज गर्छौँ नि हामीले त्यस्तै मसाज गर्ने टाउकोमै र त्यसपछि 15 देखि 20 मिनटपछि तपाईँले छोड्न सक्नुहुन्छ होइन, 1 घन्टा आधी घन्टा वा चाहिँ म त रातभर यत्तिकै नै सुत्छु।
जस्तै लगाएर चाहिँ मजाले मसाज। हजुर।
म जब म साँझको बेला यो प्रोडक्टहरू मेरो म एप्लाई गर्छु, म लगाउँछु, म साँझमा म यत्तिकै नै सुत्छु र म बिहान उठेर फेरि तपाईँको गानोजी स्याम्पूले फेरि म नुहाउँछु, नुहाएर म मसाज ओइल लगाएर अनि त्यसपछि म आफ्नो ड्युटी जान्छु। र यो नै हो, यो कारणले गर्दा मैले यो प्रोडक्टहरू बाट पाएको बेनिफिट भनेको मेरो 6-7 महिनाको पिरियडमा तपाईँको यो सबै देखिन्थ्यो। मैले काम गर्ने अफिसमा, मैले काम गर्ने ठाउँमा पनि धेरै साथीहरूले भन्ने गर्नुहुन्थ्यो, तपाईँको धेरै झऱ्यो, भनौँ 25-26 वर्षको उमेरमै तपाईँको धेरै कपालहरू झऱ्यो, भनेर भन्नुहुन्थ्यो र मलाई आफूलाई पनि एउटा गिल्टी एउटा अर्कै फिल हुन्थ्यो कि त्यसो हुँदा मैले यो प्रोडक्टहरू जब मैले युज गरेँ त्यसपछि बिस्तारो बिस्तारो कपाल आउने क्रम अहिले पनि जारी छ र म अहिले पनि कन्टिन्यू दिइरहेको छु सर यो प्रोडक्ट।
नरमाइलो फिल भयो। ए, भनेपछि यो प्रोडक्ट तपाईँले हप्तामा अथवा 2 हप्तामा लगाउने, कहिले लगाउने? हप्तामा?
मैले यो प्रोडक्ट सर हप्तामा दुईचोटि, यो कन्टिन्यू लगाउनु पर्ने पनि जरुरत छैन। हामीले कन्टिन्यू अब समय पनि अभाव हुनसक्छ र कन्टिन्यू लगाउने जरुरत पनि छैन। हप्तामा 2 वा 3 पटक हामीले 6 दिनमा भनौँ एक दिन बिराएर हामीले यो प्रोडक्टहरू मिक्स गरेर गानोजी स्याम्पू, गानोजी टुथपेस्ट र मसाज ओइललाई हामीले मिक्स गरेर त्यसको पेस्ट बनाएर हामीले आफ्नो टाउकोमा एप्लाई गर्न सक्छौँ।
ए, भनेपछि हप्तामा दुईपल्ट हामीले गर्न सकिन्छ।
हजुर, हप्तामा 2 पटक गर्न सकिन्छ।
भनेपछि अहिले तपाईँको कपाल चाहिँ कतिको सुधार भएको छ?
अहिले मेरो आफ्नो मैले आफ्नो मेरो देखाइअनुसार, मेरो भोगाइअनुसार अहिले 50% जति कपाल मेरो आउने क्रममा छ र आइरहेको नि छ 50% जति। र मैले अरूसँगबाट पनि मैले फिडब्याक पाएअनुसार सर तपाईँको चाहिँ पहिला थिएन, अहिले चाहिँ कपाल आयो भन्ने मैले अरूकोबाट पनि मैले फिडब्याक पाइरहेको छु। त्यो मेरो फिल साथसाथै अरूको पनि एउटा फिडब्याकले गर्दाखेरि मलाई अझै विश्वास जागेर गएको छ र म दृढताका साथ म कोही साथीहरू, कोही सरहरू यो प्रब्लम हुनुहुन्छ भने म भन्न सक्छु कि यो प्रोडक्टहरू हामीले युज गऱ्यौँ भने हाम्रो यो कपाल झर्ने समस्याको साथसाथै कपाल फेरि उत्पादन हुने प्रक्रिया पनि सुरु हुन्छ।
ए, भनेपछि तपाईँको यो कपाल झर्ने समस्याबाट जोगिनका निमित्त चाहिँ हामीले एलोपेथिक होइन कि हामीले अर्ग्यानिक चिजहरू युज गरेर चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ होइन त?
एकदमै हजुर, रियली सर, रियली।
जस्तै तपाईँले यो मसाज ओइल र स्याम्पू र टुथपेस्ट, यो डिएक्सनको यो तिनवटा सामान चाहिँ तपाईँ मिक्स गरेर लगाएर चाहिँ आज तपाईँको चाहिँ कतिौँ महिनादेखि चाहिँ तपाईँलाई चाहिँ त्यो अनुभव भयो कि जुन चाहिँ कपाल राम्रोसँग आउन थाल्यो?
हजुर। यसमा सर मैले सर्वप्रथम सुरुमा मैले एउटा भिडियो हेरेको थिएँ है। यो पनि मैले डिएक्सनकै प्लेटफर्मको एज हल उहाँ म्याडम सायद युएईको हुनुहुन्थ्यो होला, उहाँले बनाएको एउटा भिडियो मैले हेरेको थिएँ र युट्युबमा मैले हेरेको थिएँ र उहाँले यो टिप्सहरू दिनुभयो र यसपछि उहाँले जुन टिप्सहरू दिनुभयो त्यो टिप्स अनुसार नै मैले यो प्रोडक्टहरू आफ्नो लागि पनि मैले युज गरेँ।
युट्युबमा? हजुर।
जब मैले यो प्रोडक्टहरू युज गरेँ समथिङ 5देखि 6 महिना, 5-6 महिनाको भित्रमा तपाईँको उहाँले भनेअनुसार नै हप्तामा दुईचोटि वा तिनचोटि मैले मसाज अहिले पनि गर्छु र त्यसको यो 5-6 महिनाको भित्रमा अन्तरालमा चाहिँ मेरो 50% जति कपाल फेरि आउने क्रममै छ सर। मेरो पहिला यो सबै सेतै देखिन्थ्यो है, हेर्न नि सक्नुहुन्छ। जस्तो अहिले तपाईँको यो आउने क्रम हो, आउने क्रमले गर्दाखेरि अहिले त्यति म फेस टु फेस कोहीसँग अगाडिबाट बोल्दाखेरि भनौँ न त्यो चाहिँ यो कपाल झरेको त्यति अहिले देखिँदैन।
महसुस हुनु देखिँदैन।
हजुर।
भनेपछि यो भिडियो हेरिराख्नुहुने सम्पूर्ण साथीहरूको लागि तपाईँले के भन्नुहुन्छ?
सर्वप्रथम डिएक्सनमा इन्भल्भ हुने सम्पूर्णलाई चाहिँ मेरो फेरि पनि नमस्कार र डिएक्सन प्लेटफर्म क्रिएट गरिदिनु हुने वा डिएक्सनको यो स्वास्थ्यवर्धक प्रोडक्टहरू चाहिँ यो विश्व मानव समुदायलाई स्वास्थ्य बन्नको लागि उत्प्रेरणा दिँदै यो बजारमा ल्याइदिनु हुने डाक्टर दातो लिमस्युजीलाई पनि म यो घडीमा सम्झिन चाहन्छु। र मैले यो डिएक्सनको प्रोडक्टहरू युज गरेर पाएको बेनिफिट म तपाईँहरूलाई सेयर गरेको हुँ होइन। मैले जुन चिजहरू मैले पाएँ यो डिएक्सनको प्रोडक्टबाट, यसबाट मेरो जुन समस्या थियो ममा एउटा कपाल झर्ने समस्या, अरू समस्याहरूको लागि पनि थुप्रो प्रोडक्टहरू छन् होइन, हामीले कन्ज्युम गरिरहेका छौँ, खाइरहेका छौँ र पनि यो प्रोडक्टहरूबाट मैले पाएको बेनिफिटहरू मैले तपाईँलाई सेयर गरेको हो। डिएक्सनमा हामीले जे कुराहरू बेनिफिट पायौँ त्यही कुराहरू सेयर गर्ने हो सर। हामीले कुनै कुराहरू बढाउने, चढाउने, घटाउने यहाँनिर त्यो हामीले गर्दैनौँ र त्यो प्रुभन यो प्रोडक्टहरूले गर्छ। किनभने हामीले त्यो चिजहरू एप्लाई गरिसकेपछि, त्यो चिजहरू हामीले युटिलाइज गरिसकेपछि वा खाएपछि पाइने बेनिफिट भनेको डिएक्सनको प्रोडक्टहरूमा आफ्नो आफ्नो तरिकाको धेरै बेनिफिटहरू छ। र आज खास त हजुरले मलाई यो कपाल झर्ने समस्या कसरी समाधान भयो वा कसरी तपाईँले चाहिँ यो प्रोडक्टबाट एउटा बेनिफिट पाउनुभयो र रोक्नुभयो भन्ने हामी यो टपिक्समा छौँ। त्यसो हुँदाखेरि मैले यो तिनवटा प्रोडक्टको अलावा तपाईँको एउटा स्पिरुलिना पनि मैले कन्टिन्यू खाने गरेको छु सर। मैले स्पिरुलिनाको बारेमा बेनिफिट सुन्दाखेरि एकजना हाम्रो इन्डियाको क्राउन एम्बेसडर हुनुहुन्छ, उहाँ डाक्टर हुनुहुन्छ, नाम मैले अहिले भुलेँ। उहाँले भन्नुभए अनुसार जस्तो डिएक्सनको स्पिरुलिनाले चाहिँ जति पनि हाम्रो ब्लकेज भएको जस्तो रेसाहरू हुन्छ, ब्लडको रेसाहरू, सानो सानो धमनीहरू रेसाहरू, त्योहरूलाई खुल्नको लागि वा खुलाउनको लागि जस्तो तपाईँको स्पिरुलिनाले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ भने त्यो स्पिरुलिना मैले यो प्रोडक्टको साथसाथै त्यो स्पिरुलिना पनि म खाइरहेको हुन्छु। किनभने एक दिनमा म बिहान 6वटा वा बेलुका 6वटामा 12वटा स्पिरुलिना म खाइरहेको हुन्छु। किनभने समथिङ मलाई फिल भएअनुसार कस्तो हाम्रो कपालमा जाने धमनीहरू, रेसाहरू वा ब्लडको त्यो सानो नसाहरू चाहिँ ब्लकेज भएको कारणले त्यो हाम्रो रौँ उत्पादन गर्ने हर्मोन चाहिँ त्यहाँनिर जान नसकेर त्यो झर्ने क्रम वा चाहिँ खुइलिने क्रमहरू सुरु हुने हो कि भन्ने त्यो एउटा भनौँ न एउटा मेरो फिल्स र डक्टर उहाँले भनेअनुसार पनि यो स्पिरुलिनाले चाहिँ तपाईँको ब्लकेज भएको धमनीहरू, रेसाहरू वा ब्लडलाई सही तरिकाले सर्कुलेसन गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हेतुले र यो डिएक्सनको प्रोडक्ट जुन स्पिरुलिना छ, स्पिरुलिनामा पाइने धेरै प्रकारका भिटामिनहरूबाट पाइने एउटा धेरै प्रकारको भिटामिनहरू त्यसमा पाइन्छ स्पिरुलिनामा, 12 टाइप्सको भिटामिन्स, र त्यो भिटामिन्सले पनि मेरो ब्लक भएको कुनै त्यस्तो रेसाहरू धमनीहरू छ भने त्यसलाई खोलेर त्यो हर्मोनलाई चाहिँ टाउकोसम्म पुग्नको लागि मद्दत गर्यो। र त्यसपछि मैले यो प्रोडक्टहरू जुन स्याम्पू, टुथपेस्ट र मसाज ओइलले त्यो मसाज गरेँ, त्यसपछि पाएको बेनिफिट हो। र तपाईँहरू सबैलाई यो समस्या छ भने यदि तपाईँहरू निर्धक्कसित यो प्रोडक्टहरू युज गर्न सक्नुहुन्छ।
जति पनि यो भिडियो हेरिराख्नु भएको छ उहाँलाई चाहिँ त्यही भन्न चाहनुहुन्छ है त।
हजुर हजुर हजुर
धन्यवाद सर, आज तपाईँ आइदिनु भयो यो स्टुडियोमा।
हजुर
हजुरले चाहिँ आफूले अनुभव गरेको, आफैले युज गरेको कुराहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर सर, thank you.
हस्, धन्यवाद, नमस्ते।
हजुर, thank you, नमस्ते।